उसको बच्चालाई उनीहरूलाई राम्रो नुहाइदिन नआउँदा यहाँभरि मैलै मैला बनाएर यस्तो भरि फोरै फोहोर, यस्तो भरि फोरै फोहोर बनाएर आउँदा हिमेश दाइले माइसा सँगै सँगै नुहाइदिने, घाममा राखेर तेल लगाइदिने, डाइपर शुद्ध।
श्रीमतीले चाहिँ भन्थ्यो अरे होइन, मुनाले भन्ने नि यो कुराहरू मुनाले मलाई त्यतिखेर पनि भन्थे होइन। अनि मुनाले चाहिँ के भन्थ्यो भने, दिदी हेर्नु न उर्मिलालाई सौता बनाउने रे, सौता बन सौता बन भन्छ भनेर भन्थ्यो। रक्सी खुवाउने कुरामा त सुरुमा मसँग पैसा मागेर किनेर खाए, दोस्रो पटक पनि फेरि मसँग पैसा मागे, 1000 रुपियाँ किनेर ल्याएर खाए होइन, किनेर ल्याएर। अनि त्यसपछि मैले त्यो भनेको त मैले खुवाएको भनिँदैन नि त, किनभने मसँग पैसा मागी मागी होइन होइन भयो। मैले सुरुमा चोटि नै अमृतलाई खुवाउने भन्दा सबैजना पार्टी भनेर भन्यो, अनि मैले ल ठिक छ त भनेर 1000 रुपियाँ दिएँ मैले। त्यो चाहिँ म भिडियो खिचेको थाहा थिएन, रक्सी खुवाएर भिडियो खिच्यो भने अरे। त्यो मसँग छ, त्यो भिडियो खिच्नु त मैले कति काटेको छु नि त, मसँग ओरिजिनल फुटेजहरू पनि छ। कति कुरा उसले थाहा छैन भनेको, उसले बिचमा के भन्यो भने दिदी एकछिन काट्नु न अनि म एउटा कुरा भन्छु फेरि खिच्नु होला भनेको फुटेज पनि छ मसँग। अहिले मलाई आएर यहाँ के गर्यो भने फसाउनलाई उसको दिदीले चाहिँ
फर्स्टचोटि भेट्ने बेला अमृत दाइले यो बच्चा पानीमा भिजाएर एउटा टालोमा बेरेर आएको थिए। अनि त्यति बेला दिदीले राखे, त्यो पछि घरमै राख्यौँ, कोठा खोजिदियो। त्यो पछि उर्मिलाको के अरे त्यो दिदी भन्ने को हो त्यो रातो कपडा लाउने हिजोको भिडियोमा है, त्यसले भनेको थियो त उर्मिलाको खाट दियो अरे नयाँ किनिदिनु छ के अनि नयाँ नगएन भुइँमा त सुत्न दिए छैन नि।
सुत्न जहिले खाने नि त लोकल रक्सी। अनि त्यसपछि अमृतले के भनेको थियो भने अहिले भेट्नुहुन्छ दिदी, अहिले पार्टी गर्नुपर्छ भन्यो। अनि त्यसपछि मैले त्यो पसलको साहुलाई के भन्यो भने अमृतले चाहिँ खोइ लोकल ठर्रा के अरे रक्सी खाने भनेर भन्थ्यो, त्यही भएर उसलाई चाहिँ खुवाइदिनु पर्ला भने। अनि त्यो होटेलको त्योले चाहिँ के भन्यो भने, म यहाँ कसैको नाम पनि लिन चाहन्न, उसले चाहिँ के भन्यो भने के अरे पार्टी गर्ने, ल गरम गरम पार्टी गरौँ भन्यो। होइन होइन हामी खाने भनेको होइन, अमृतलाई चाहिँ उसले जहिले खान्छ त्यही भएर खाना खाओस् न त भनेको हो भन्यो। अनि त्यसपछि त्यहाँनिर
यो के आन्टी रे त्यो दिदी हुनुहुन्छ त एउटा, अस्ति नै जाँदाखेरि अमृत दाइले रक्सी खाएर अनि छादेर उ गरेको थियो त भर्याङमा लडेर।
ए लक्ष्मी दिदी, लक्ष्मी दिदी लक्ष्मी दिदी।
त्यहाँ पनि रक्सी हामीले खायो भन्नुहुन्छ नि, पहिल्यैदेखि खान्थे पेप्सी कोलामा रक्सी खाएर बमिट गरेर अरूको घरमा त्यत्रो फोहोर गरेर लडेर आमामामा हामीले त त्यत्रो सर पनि अझ
मलाई अमृतले चाहिँ पहिल्यैदेखि बोलाइरहेको थियो।
कति फोन गर्थे दिदी त, दिदीको दिमाग खराब भएर दिदी सुत्थे, फोन उठाउने थिएनन्। मैले भन्थेँ दिदी बिजी हुनुहुन्छ एकछिन पछि फोन गर्नु न, पछि बोल्नु, दिदीलाई गाह्रो भइरहेछ, दिदी बिरामी हुनुहुन्छ भने, किनकि दिदी औषधि खाएर सुत्छन् नि त, दिदीलाई कति गाह्रो हुन्छ त।
मात्रै चाहिँ पुरानो खाट अनि त्यसपछि त्यो सिलिन्डर उर्मिलाको दुईटा थियो, अनि त्यो सिलिन्डर चाहिँ उनीहरूलाई दिएँ। नमस्ते साथीहरू सबैजनालाई, welcome back to mega केसीको अफिसियल युट्युब च्यानलमा। म फेरि सिरानी नभई बस्न सक्दिनँ क्या। सबैजनालाई चाहिँ एकदमै धेरै धेरै स्वागत छ है मेगा दिदीको युट्युब च्यानलमा चाहिँ सबैलाई फेरि पनि स्वागत है। अनि आज चाहिँ सुरुमै भन्न चाहेँ, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। छिटोभन्दा छिटो 400 पुराम के अरे 400K पुराम भनेर भन्न चाहन्छु। र म चाहिँ आजकल धेरै भयो म कोहीसँग बाझ्दिनँ, म कोहीसँग रिसाउँदिनँ, म कसैलाई नराम्रो भन्दिनँ, राम्रै गर्छु। अब किनकि म पहिला एकदमै कसैले मलाई नराम्रो कमेन्ट्स गर्यो भने पनि एकदम रिसाएर जङ्गेर त्यसलाई मारौँला खाउँला पिटौँला जस्तो गर्थेँ नि त। अब त छोरी पनि ठुली भइन् होइन, आफ्नो मात्रै नहेरेर छोरीको पनि हेर्नुपर्ने हुन्छ भन्ने सोच हुन्छ क्या। यसको मम्मी त कति एग्रेसिभ हुन्छ भन्लान्, उसलाई पनि अलि ठुलो भएपछि कति एग्रेसिभ हुनुहुँदो रहेछ तिम्रो मम्मी भन्लान् भन्ने मलाई त्यो पनि हुन्छ। र म एकदमै कन्ट्रोल, म कोहीसँग पनि सानो होस् ठुलो होस् त्यो कुरामा म नबाच्ने नकराउने भनेर मैले प्रमिस गरेको छु। जब चाहिँ छोरी स्कुल जान थालिन् त्यसपछि होइन। अहिले हालचालै आएर चाहिँ के आएको छ भने एउटा कुरा रक्सी खुवाएर भिडियो खिच्यो भन्ने आएको छ है। रक्सी खुवाएर भिडियो चाहिँ कुन एङ्गलबाट खिच्यो, कहिले खिच्यो, कसरी खिच्यो भनेर चाहिँ म भन्छु, प्रमाणित गर्छु है तपाईँहरूलाई। अनि फेरि यो रक्सी खुवाएर भिडियो खिच्यो भन्दा तपाईँलाई कसले भन्यो भन्नु होला होइन।
यो कुरा आयो अमृत परियारको तिरबाट, होइन, जसले चाहिँ मसँग आश्रय लिन आएको थियो अमृत परियार। झन्डै 1.5 वर्ष अगाडि चाहिँ, कति एक डेढ महिनाको छोरी बोकेर चाहिँ ऊ मसँग आश्रय, 1.5 महिनाको छोरी बोकेर आश्रय लिन आएको थियो श्रीमान श्रीमती। अमृत सीमा भन्ने बित्तिकै तपाईँले चिन्नु पनि भयो होला। अनि त्यतिखेर मैले उनीहरूलाई बाँस दिएँ, गाँस दिएँ, कपास दिएँ, सबै दिएँ। मेरो पुरानो घरबेटीलाई पनि थाहा छ यो। उहाँहरूले पनि धेरै सहनुहुन्थ्यो, कति आउँथे आउँथे, दुईजना बस्ने भनेर बसेकोमा केही भन्नुहुन्थेन, किनभने सोझो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अब यो मेघा यस्तै छ भनेर मिना दिदीले पनि, म दिदीलाई धेरै सम्झिन्छु र सम्मान पनि गर्छु, दाईलाई पनि। अनि यही कुरामा चाहिँ 1.5 वर्ष अगाडि उनीहरू आयो, सबैले चिन्नुहुन्छ, मैले विस्तृत रूपमा भन्नु पर्दैन जस्तो लाग्छ। अनि त्यो बिचमा सीमा बहिनीले पनि मलाई लाइभमा बसेर तथानाम भन्ने नभन्ने भनेकी हुन्, होइन। तर किनभने सानो छ उमेर, बुद्धि छैन भन्ने मैले सोचेर त्यो कुरालाई माफ दिएँ यतातिर, होइन। अनि अमृत परियारले पनि मलाई भन्नु शुद्ध भनेको भनेर दमौली बजारतिर एक दुईजना भेट भयो भने भन्नुहुन्छ उहाँहरूले पनि। ऊ त नभन्ने कुरै भएन, भन्ने पनि होलान्। र प्लस हामीलाई ट्याक्सीमा यताउति गर्ने पहिला बस्ने मान्छेले पनि मलाई भनेको थियो, होइन, के अरे, उनीहरूले भनेको जस्तो गर्न सकिनँ अरे मैले, त्यही भएर छोडेर जाँदै भनेर ट्याक्सी ड्राइभरलाई के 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 इत्यादि भनेको रहेछ। अनि उर्मिलासँग, ट्याक्सी ड्राइभरलाई यो पनि भनेको रहेछ, हामीले चाहिँ उसलाई चाहिँ उर्मिलासँग, उसको बुढी छोड, उर्मिलासँग बिहा गर भनेर उर्मिलासँग बिहा गराइदिन लायौँ भनेर भनेको रहेछ, होइन। र उर्मिलाको चाहिँ अहिले उर्मिला कहाँ छ भन्दाखेरि उर्मिलाको चाहिँ विवाह भइसकेको रहेछ। यसमै जोड्न चाहेँ। र मसँग उर्मिलाको कुनै कन्ट्याक्ट पनि छैन। उसँग कन्ट्याक्ट नभएको कारण चाहिँ त्यही हो, उसले चाहिँ पहिला एकदम अलिकति चित्त दुखाएको थियो मलाई। मलाई कोहीसँग चित्त दुखेपछि म चाहिँ निहुरेर जाँदिनँ, उनीहरू आउनुपर्छ भन्ने मेरो धारणा, किन मैले चित्त दुखाएको होइन नि त। त्यही भएर दोस्रो बिहा गरिसकेको छ अरे उसले पनि, होइन, उता आफ्नो साइडमा। अनि त्यसपछि अनि यो अमृतको हामीले चाहिँ उर्मिलालाई बिहा गर, हिमेश सरले उर्मिलालाई बिहा गर भनेर भन्यौँ रे भनेर त्यो हामीलाई ट्याक्सीमा यताउति लाने त्यो पहिला बस्ने ठाउँको मान्छेले मलाई सुनायो त्यो कुरा। हामी बुद्धु छौँ होला, आफ्नो छोरी छ त्यो अमृत भन्नेको, होइन, अनि त्यसपछि श्रीमती छ, अनि उर्मिला पनि जान्छे होला त, बिहा गर्छे हो, गर्थी होला त, बिहा गर भन्यौँ होला त हामीले। बरु उसको श्रीमतीले चाहिँ भन्थ्यो अरे, होइन, मुनाले भन्ने नि यो कुराहरू, मुनाले मलाई त्यतिखेर पनि भन्थे, होइन। अनि मुनाले चाहिँ के भन्थ्यो भने, दिदी हेर्नु न, उर्मिलालाई सौता बनाउने रे, सौता बन, सौता बन भन्छ भनेर भन्थ्यो। चिया पनि खाम, किनभने म धेरै हाइपर हुन सक्छु, त्यही भएर म I don't wanna be hyper, होइन। चिया पनि खाँदै कुरा गरौँ। अब सलिनाहरू सानै थियो, अनि मुनाले चाहिँ भन्थ्यो सौता बन भन्छ, सौता बन। सलिनाले भन्थ्यो भन्दैन मलाई थाहा भएन, मुनाले चाहिँ मलाई भनेको कानमा अहिले पनि गुन्जिन्छ, सौता बन भन्छ, सौता बन भन्छ भनेको। अनि त्यस्तो भन्दो रहेछ ड्राइभरलाई, होइन। अनि त्यहाँनिर चाहिँ हामीले बेड दिएको थियौँ एउटा उर्मिलाको चाहिँ। अब उर्मिला एक्लै बस्थ्यो नि त भाइ बहिनी होस्टेलमा, अनि उर्मिलाको बेड चाहिँ त्यो अमृत सीमालाई दिएको थियो एउटा, जुन बेड अहिले फार्ममा हिमेश सर सुत्नुहुन्छ त्यो बेडमा अहिले उनीहरू गइसकेपछि, होइन, खुट्टे बेड थियो, अहिले हिमेश सर सुत्नुहुन्छ। छोरी जाँदा छोरी सुत्छिन्, सलिना जाँदा सलिना, बखत जो जान्छ त्यहीँ सुत्छ, त्यही बेडमा सुत्छ, होइन। अनि त्यसपछि अनि बेड दिएको थियौँ। अनि हिमेश सरले 3000मा किचन ऱ्याक किनिदिनु भयो। अनि त्यसपछि के अरे, दुईवटा सिलिन्डर थियो उर्मिलाको, अनि उर्मिलाको सिलिन्डर चलायो। अनि त्यसपछि पर्दा भएको जति मिल्ने जति मैले दिएँ, होइन, मैले उर्मिलालाई हो क्या, के के हुन्छ, मैले किचन ऱ्याक अनि एउटा कार्पेट यसरी ओछ्याइदिएँ, 3000 4000को कार्पेट ओछ्याइदिने अनि झुल दिने सबै गऱ्यौँ। अनि हामीलाई के लाग्यो भने म्यानेज गरेर मिल्छ भने नयाँ सामान किन किन्ने भन्ने हिमेश सर र मलाई लाग्यो। त्यो सबैलाई लाग्छ हाम्रो घरमा। अहिले हामी पनि त्यसै गर्छौँ। हामी फर्निचर रिन्यू गर्न बेला बेलामा सक्दैनौँ, किनभने हामी त्यति ऊ पनि वेल इनफ पनि, वेल, सरी, वेल अफ पनि छैनौँ।
अनि म्यानेज गरेर मिल्छ भने किन नयाँ किन्नु भन्ने हिसाबले त्यो खाट मात्रै चाहिँ पुरानो खाट, अनि त्यसपछि त्यो सिलिन्डर उर्मिलाको दुईटा थियो, अनि त्यो सिलिन्डर चाहिँ उनीहरूलाई दिएँ। अनि उनीहरूलाई दिएँ, त्यो अमृत सीमालाई दिएँ। चिया किन्न जान्थ्यो, दुईटा थर्मस जहिले फुटालेर आउने, फुट्यो भन्ने होइन। अनि त्यसपछि त्यो पछि दिन्छु दिदी पैसा भन्ने, सुरुमा त हामीले नै दियौँ थर्मस, 1 रुपियाँ उसको लागेको होइन, दुईटा थर्मस होइन। फुटालेर आएपछि बारम्बार मैले मेरो बच्चालाई नि त कराउँछु नि त, भोलि माइसाले केही गर्यो भने कराउँछु, सलिनाले केही गर्यो भने नि मसँग हुने जरी सलिनाले पनि गाली खान्छ, मेरै बच्चा हो, गएर इज्जत रेस्पेक्ट गरेर अब मुनाले जस्तो माया गरेर फोन गरेर दिदी आफ्नो केयर गर्नु भनी भने सलिनाले पछि पनि मैले भनेको पनि सुन्नुपर्छ, मान्नुपर्छ, कमायो भन्दैमा ठुलो कोही पनि हुँदैन होइन। अनि उसले चाहिँ फुटालेर आउँथ्यो बारम्बार, अनि लौ पैसा सापट्टि भनेर दिन्थ्यौँ हामीले, कहिल्यै पनि उसँग त्यो माग्थेनौँ।
अमृत दाईको कुरा चलिरहेछ नि यहाँ।
अमृतकै कुरा चल्या।
अनि अमृत दाई यो भिडियो तपाईँ नि हेर्नुहुन्छ है, मेरो चाहिँ भेट्यो भने चाहिँ मैले कानको जाली मुनि हान्छु क्या तपाईँलाई। तपाईँलाई हामीले रक्सी खुवाएको भन्नुहुन्छ, दिदीले रक्सी खुवाएको भन्नुहुन्छ। तपाईँ पहिल्यैदेखि फर्स्टचोटि भेट्ने बेला अमृत दाईले यो बच्चा पानीमा भिजाएर एउटा टालोमा बेरेर आएको थिएँ। अनि त्यति बेला दिदीले राखे, त्यो पछि घरमै राख्यौँ, कोठा खोजिदियो। त्यो पछि उर्मिलाको के अरे त्यो दिदी भन्ने को हो त्यो रातो कपडा लाउने हिजोको भिडियोमा है, त्यसले भनेको थियो त उर्मिलाको खाट दियो अरे नयाँ किनिदिनु छ के। अनि नयाँ नगए नि भुइँमा त सुत्न दिए छैन नि, जे भयो नि खाट नयाँ थियो, हामीले नि धेरै युज गरेको थिएन, हामीले अर्कै खाट युज गरेको थियो, खाट नयाँ थियो, त्यो खाट पनि हामीले दिएको, त्यही पनि भुइँमा त सुत्नु पऱ्यो नि चिसो भुइँमा होइन।
सुत्न दिएको थिएन भुइँमा।
खाट पनि दियो, किचन ऱ्याक पनि दियो, अझ भाडा तिर्दियो कति महिनाको।
स्टोरेज फुल भन्ने साथीहरू, यो भिडियो अलि लामै हुनसक्छ है, सबै कुरा विस्तृतमा भन्नु पर्यो नि त, किनभने मेरो बदनाम भएको छ। त्यो भिडियो हिजो नै डिलिट गरे अब म केही भन्ने थिइनँ।
हिजो प्राइभेटमा राखेर
24-25 जनाले हेरेर मलाई चाहिँ ए यस्तो रक्सी खुवाएको भन्ने कुरा गर्नुभएको थियो। रक्सी खुवाएको कुरा अझै पछाडि आउँदैछ, हेर्दै गर्नु होला। स्टोरेज फुल भयो, ल सलिनाले केही भन्छ अरे, किनभने मैले भन्नुभन्दा उनीहरूले पनि देखेछ, ऊ आफै आयो केही भन्छु भनेर, ल भन त ल तिमीलाई के।
मलाई चाहिँ रिस उठ्यो है अमृत दाईदेखि अति नै। अनि के अरे खाट दियो, किचन ऱ्याक दियो, जे भयो नि अरूको भयो नि दिएर त त्यो नि अरूको नि भन्दा नि अब जे भयो नि हाम्रो युज गरे पनि खाट, kitchen rack, नयाँ किनिदिएको किचन ऱ्याक अझ।
खाट त अरूको थियो, खाट र cylinder, kitchen rack त नयाँ किनेको नि, कहाँ त्यही किचन ऱ्याकमा अहिले दाई फार्ममा बस्नु भएको।
अनि के अरे त्यो के अरे सहयोग आएको पैसाले के अरे साइकल किनिदिएको रे, त्यो 4000ले साइकल आउँछ। अनि अमृत दाई त्यो 4000 सहयोग आएको भने नि त 4000को साइकल पनि कसैले दिँदैन, किनकि त्यो 4000मा दाइले 7000 थपेर, 7000 6000 थपेर साइकल किन्दै त्यो सहयोग आएको पैसाको साइकल पनि दिएन भन्ने त्यो रातो कपडा लगाएको को हो?
स्टोरेज फुल भएको भइ भयो। उसको दिदी होला त्यस्तै लाग्छ मलाई। यहाँ पनि आएको थियो, काठमाडौँ आएको थियो त, तिमीहरू हुँदा पनि थियो त।
खुब ठुल्ठुलो कुरा गरेर उसले नै उसकै आँखाले सबै देखा जस्तो ठुल्ठुलो कुरा गर्दा। अनि त्यहाँबाट उसको बच्चालाई उनीहरूलाई राम्रो नुहाइदिन नआउँदा यहाँ भरि मैलै मैला बनाएर यस्तो भरि फोरै फोहोर, यस्तो भरि फोरै फोहोर बनाएर आउँदा हिमेश दाइले माइसा सँगै सँगै नुहाइदिने, घाममा राखेर तेल लगाइदिने, डाइपर शुद्ध किनिदिने, अनि कपडा शुद्ध चेन्ज गरिदिने गर्थे हिमेश दाइले।
गर्थ्यो नि तेल दाइले।
ठुलै कुरा गर्ने हो भने त तपाईँले
मैले मात्र देखाएको छ के बच्चाहरूले नि, हामीले मात्र होइन, मैले नि कति तेल लाएर त्यो बच्चाको हात यस्तो खुट्टा यस्तो है उचाली उचाली तेल लाएर कस्तो गरिदिन्थेँ मैले।
त्यो बच्चाले दिदी बामे सर्न सक्दा सक्ने थिएन होइन, अझ हात यसरी यहाँबाट हात यस्तोबाट यतिको तल पनि जाने थिएन, यतिबाट यतिको तल पनि जाने थिएन।
अनि
त्यो चाहिँ हिमेश दाइले गरिदिनु भयो, यो तेल लगाइदिएर तल गरेर मसाज गरेर सब गरे।
होइन यो कुरा
अनि अमृत दाई तपाईँ यो के आन्टी रे
को आन्टी?
त्यो दिदी हुनुहुन्छ त एउटा, अस्ति नै जाँदाखेरि अमृत दाइले रक्सी खाएर अनि छादेर उ गरेको थियो त भर्याङमा लडेर।
ए लक्ष्मी दिदी, लक्ष्मी दिदी, लक्ष्मी दिदी यही पेप्सी कोला।
त्यहाँ पनि रक्सी हामीले खुवायो भन्नुहुन्छ नि, पहिल्यैदेखि खान्थे पेप्सी कोलामा रक्सी खाएर बमिट गरेर अरूको घरमा त्यत्रो फोहोर गरेर लडेर आमामामा, हामीले त त्यत्रो सर पनि अझ लक्ष्मी आन्टीहरूले केही भनेनन् भन्नु न, अझ दिदीहरूको पर्ने भएर।
नभए त तपाईँलाई त आमामामा कहाँ घरमा छिर्न दिन्थे त अनि।
खाएर अझै पर्यो भने लक्ष्मी दिदीले पनि भन्नुहुन्छ नि यो कुरा। साँच्ची मलाई अहिले याद आयो, यहाँ फुटालेर पुरै होइन, रगतै पुरै आएको।
घरमा पनि
त्यसरी खाने मान्छे होइन, नखाउ भाइ नखाउ हिमेश सरले भन्दा पनि खाने मान्छे होइन।
घरमा पनि होइन,
अनि ल सलुले देखेको कुरा भन्यो, अनि पास्नी पनि गरिदिएँ मैले उसको छोरीको होइन, एउटा चाँदीको पाउजू बनाइदिएँ, हातमा बनाइदिएँ, त्योभन्दा के लाग्नु र होइन। अनि मेरो छोरीको
अझ माइसाको कपडा पनि कति दिएको थियो, अनि नयाँ कपडा पनि कति किन्थे।
कति माया लाग्थ्यो।
दसैँ आउँदा अमृत दाईलाई, सीमा दिदीलाई, त्यो सानो बहिनीलाई कपडा किनिदिने, अनि चप्पल जुत्ताहरू किनिदिने, अझ जे खानु मन लाग्यो त्यो खाउने। पहिला माइसा सानो थिइन् नि त, त्यति बेला माइसा सानो थिइन्, हामीले धेरै पैसा खर्च गर्थ्यौँ। अहिले माइसा ठुलो हुँदै गयो नि, बुझ्दै जाँदै गरेपछि माइसाले अझैभरि के के माग्ने भएको छिन् नि, त्यही भएर मात्रै हामीले धेरै पैसा नखर्च गरे हो। पहिला हामीले कति खर्च गर्थ्यौँ। अनि त्यहाँबाट त्यो अमृत दाईले रक्सी खाने कुरा चाहिँ मलाई अति रिस उठ्यो, तपाईँले खुवाएको भनेर के।
मैले खुवाएको रे यो रक्सी खाने कुरा जोड्छु है। अब त्यो भयो, रक्सी के भनिराख्नु भएको छ भन्नु होला। जुन चाहिँ अस्ति त्यो सीमा र अमृतको सँगैको इन्टरभ्यू थियो नि, त्यो इन्टरभ्यूमा चाहिँ खास म चाहिँ सीमा बिरामी भएर ठिकै मैले आइज भने आइने, अनि म आफै गएको हो। सीमाले मलाई अमृतले चाहिँ पहिल्यैदेखि बोलाइरहेको थियो।
अमृत दाईले कति फोन गर्थे दिदी त, दिदीको दिमाग खराब भएर दिदी सुत्थे, फोन उठाउने थिएनन्।
उसैलाई थाहा।
मैले भन्थेँ दिदी बिजी हुनुहुन्छ, एकछिन पछि फोन गर्नु न, पछि बोल्नु, दिदीलाई गाह्रो भइरहेछ, दिदी बिरामी हुनुहुन्छ भने, किनकि दिदी औषधि खाएर सुत्छन् नि त, दिदीलाई कति गाह्रो हुन्छ त। अनि यो अमृत दाईले दिनमा गर्थे होला 25-30 चोटि फोन, मैले आफै काटिदिन्थेँ, मलाई नि रिस उठ्थ्यो। दिदी पुरा रिसले कस्तो गर्दैन, दिदीले फोन उठाएर भन्दा नि कतिखेर आउने,
25-30 चोटि नै नगरे नि, केही नभए नि दिनको 12-15 चोटि चाहिँ गरेको छ होला कुनै कुनै दिन।
कहिले आउने, कतिखेर आउने, कतिखेर आउने मात्रै भनेर आउनु दिदी, मेरो भिडियो बनाइदिनु, भिडियो बनाउनु भनेर बोलाएको दिदीलाई, तर दिदी जानुभएको थिएन। अनि त्यसको 5-6 दिनपछि पनि फोन गरि नै रहेको थिएँ, तर सीमा दिदी बिरामी हुनुहुन्छ भनेर अनि त्यहाँबाट सीमा दिदीलाई यहाँ बोलाएको हामीले। अनि सीमा दिदी आउन सक्दैन, हल्का स्थिति हल्का कमजोर छ भनेर अनि दिदी नै जानुभयो आफै। अनि दिदी गएपछि दिदी अनि सीमा दिदी मोमो खान पसलमा गएको रे। अमृत दाई पछि पछि आएर त्यो के अरे ऊ पनि छ नि है, मेरो मोबाइलमा भिडियो पनि छ, पछि पछि आएर
ए कति फोन गरेको त्यो सीमाकोमा गएको, यसले तैँले देखाएको छैन।
सीमा दिदीकोमा।
सीमाकोमा गएको दिन त्यसले मलाई केही नभए पनि यति फोन गर्यो, यो कुरा सीमालाई पनि थाहा छ होइन। अब सत्य बोल्छिन् भने यतिचोटि फोन गर्यो, यतिचोटि केही नभए नि त्यसले दिउँसभरिमा मलाई 20-25 चोटि त्यतिखेर गरेको होला क्या। म त ऊ बिरामी भएर गएको थिएँ नि त, अनि कहाँ छ कहाँ छ कहाँ छ भन्यो। अनि म गएको भोलिपल्ट भेट भयो। अनि भेट भएपछि अनि के अरे त्यहाँ त्यो अमृतले त रक्सी सक्सी खान्छ पहिल्यैदेखि, ऊ सरलाई थाहा, सबैलाई थाहा यो कुरा, उसको त्यो दमौलीमा पुरै थाहा होला। अनि
सीमा दिदीलाई पिट्ने थिएन नि त त्यहाँ कोठा लिएर राख्दा बेला, अनि रक्सी खाएर आएर बेलुका अनि चियाको के अरे थर्मस किन्ने बेला।
अब उनीहरूकै नजिक हुन्थ्यो, मलाई नि भन्थ्यो आएर त्यो सीमा, तिमीहरूले भन्थ्यो पिट्यो अमृतले पिट्यो भन्थ्यो जहिले पनि होइन। अनि त्यसपछि के अरे म भन्छु, अनि त्यहाँ भेट भयो। अनि हामी त्यो होटेलमा गयौँ, त्यहाँ एउटा के अरे पसल रहेछ, त्यो मोमोसोमो पाउने पसल रहेछ। अनि त्यहाँ बसेँ। अनि उसले मलाई के भनेको थियो भने जहिले बेलुका बेलुका रक्सी खाने। अनि त्यसपछि मैले के भने भने अब म त त्यसरी खाँदिनँ नि त, यी मेरो बच्चाहरू साँची छ, यहाँ वरिपरि पसल जहाँ गएर सोधे नि हुन्छ, कहिलेकाहीँ फेस्टिभल चाडबाड भयो भने चाहिँ खान्छौँ, त्यसरी रक्सी खाने मान्छे होइन।
त्यही पनि हामीले त्यस्तो रक्सी, वो लोकल रक्सी सक्सी बियर सियर खाँदैन, वाइन ल्याएर खानुहुन्छ दिदीले कहिलेकाहीँ, त्यो पनि दसैँ तिहारतिर।
फेस्टिभल कहिले काहीँ के आकल झुकल। अनि त्यसपछि मलाई त्यहाँ त्यो मोमो पसलको हामी त्यहाँ जाने भनेर गएको पनि थिएनौँ। अनि त्यसपछि मैले सीमालाई चाहिँ एउटा कुर्ता किन्न त भने, अनि उसले चाहिँ किन्दिनँ दिदी म कुर्ता भने। अनि त्यसो भए तँलाई म 1500 रुपियाँ दिउँला, अब कुर्ता किन्दैनस् भने ठिकै छ, अब जहिले दिने बानी लागेको थियो नि बहिनी हो दिउँ भन्ने भयो नि त। अनि त्यसपछि म त्यहाँबाट गएँ। अनि त्यसपछि त्यो होटेलको साउनी पहिला नि मेरो फ्यान भन्दै चिनेर भेट भएको थियो। अनि त्यतिखेर नि ठ्याक्कै भेट भयो, पसल सरेको रहेछ बाटोमा, त्यहाँ जाने भनेर गएँ होइन, अनि त्यहाँ गएँ। अनि त्यसपछि अमृतले चाहिँ के भनेको थियो भने बेलुका दिदी उसले जहिले खाने नि त लोकल रक्सी, अनि त्यसपछि अमृतले के भनेको थियो भने अहिले भेट्नुहुन्छ दिदी, अहिले पार्टी गर्नुपर्छ भन्यो। अनि त्यसपछि मैले त्यो पसलको साउनलाई के भन्यो भने अमृतले चाहिँ खोइ लोकल ठर्रा के अरे रक्सी खाने भनेर भन्थ्यो, त्यही भएर उसलाई चाहिँ खुवाइदिनु पर्ला भने। अनि त्यो होटेलको त्योले चाहिँ के भन्यो भने, म यहाँ कसैको नाम पनि लिन चाहन्न, उसले चाहिँ के भन्यो भने के अरे पार्टी गर्ने, ल गरम गरम पार्टी गरौँ भन्यो। होइन होइन, हामी खाने भनेको होइन, अमृतलाई चाहिँ उसले जहिले खान्छ त्यही भएर खाना खाओस् न त भनेको हो भन्यो। अनि त्यसपछि त्यहाँनिर यताउति भयो, मैले भिडियो खिचिरहेको थिएँ, मसँग अझै पनि छ भिडियो, खाएको थिएन कसैले पनि, रक्सी सक्सी केही खाएको थिएन, मैले भिडियो खिची नै रहेको थिएँ है। अनि त्यसपछि भिडियो खिच्दै खिच्दै गर्दाखेरि चाहिँ त्यही होटेलको साउनले मलाई के भन्नुभयो भने, म त एक त उहाँले भनेर पनि होइन, म भिडियो खिच्न नै गएको हो होइन। अनि त्यसपछि भिडियो दुईजनालाई राम्रो होस्, एकअर्काको नराम्रो नभन्, मिलोस् होइन, जसको आफ्नो घरबार बिग्रे नि अरूको नि बिग्रोस् भन्ने त हुँदैन नि त, मिलोस् सक्दो सीमाको कोही पनि छैन होइन।
मिलोस् भनेर नि।
अमृत पनि अब यस्तो यस्तो बिचरा लाटो जसो छ भनेर चाहिँ म चाहिँ त्यो हिसाबले चाहिँ अब म यिनीहरूलाई चाहिँ मिलाउँछु, मिलाउन। अनि त्यो बिचरा त्यो होटेलको साउनीले पनि, त्यो बहिनीले पनि मिलाओस् नै चाहेको, उसले पनि एकदम धेरै मनदेखि नै। अनि त्यसपछि उसले अनि होटेलको साउनीले के भन्यो भने ए दिदी ल पार्टी पार्टी भनेर भन्यो है। अनि पैसा पनि उनीहरू आफैले माग्यो होइन। अनि मैले भने अमृत त्यो होटेलको साउनीलाई चाहिँ मैले ए पार्टी भन्दाखेरि होइन अमृतले खान्छ त उसले खाओस् भने। अनि त्यसपछि मलाई रक्सी किन्नलाई पैसा माग्यो उनीहरूले होइन। ल ठिकै छ न त खाऊ, म त खान्न भने, तर मैले पनि थोरै, सत्य कुरा बोल्छु, थोरै बियर गिलासमा हालेको थियो, त्यो बियर मैले कति लाएर सिद्धाएँ होला, मैले बढी खाएँ, एकै गिलास खाएँ होला होइन। अनि
त्यही वाइन खान त कति टाइम लगाउनुहुन्छ तपाईँ त्यो यत्रो सानो गिलासमा।
म खान सक्दिनँ त्यसरी, किनभने म जड्या होइन नि त, कहिलेकाहीँ फेस्टिभल पार्टीहरूमा त खाइहालिन्छ, सबैले खान्छ अहिलेको जमानामा होइन।
त्यो त सबैको हुन्छ, त्यो त सबैले हुन्छ, जति धनी होस् जति गरिब होस् सबको फ्यामिलीले खान्छन् यहाँ।
अनि बिस्तारै बिस्तारै खाएँ। अनि मैले अनि बहिनीले भन्यो, अनि त्यो खानुभन्दा अगाडि कुरा गर्दै थियो, रक्सी साइडमा राखेको थियो, उता त्यो के सुकुटी सुकुटी के बनाइदिन्छु भनेर बनाउँदै थियो। मैले चाहिँ त्यो रक्सी नखाँदै मैले भिडियो खिचिरहेको थिएँ, ल तिमीहरू दुईजना मिल, उसले नि खिच्नु न भन्यो, त्यस्तो नराम्रो होइन, मिलाउने हिसाबले भन्यो उसले नि। अनि मैले भिडियो खिचिरहेको थिएँ होइन। अनि त्यसपछि खिच्दा खिच्दै खान थाल्यो, मेरो गल्ती हो त त्यो, म भिडियो खिचेको छु भनेर, त्यो पनि मसँग फुल प्रमाण छ। उसले चाहिँ म भिडियो खिचेको थाहा थिएन, रक्सी खुवाएर भिडियो खिच्यो भने अरे, त्यो मसँग छ। त्यो भिडियो खिच्नु त मैले कति काटेको छु नि त, मसँग ओरिजिनल फुटेजहरू पनि छ। कति कुरा उसले थाहा छैन भनेको, उसले बिचमा के भन्यो भने दिदी एकछिन काट्नु न अनि म एउटा कुरा भन्छु फेरि खिच्नु होला भनेको फुटेज पनि छ मसँग। अहिले मलाई आएर यहाँ के गर्यो भने फसाउनलाई उसको दिदीले चाहिँ रक्सी खुवाएर वालछेल समथिङ के भिडियो बनाएर, मसँग भिडियो पनि मैले सेभ गरेर राखेको छु होइन। मलाई किनभने हिजै डिलिट गरे भए यो विषयमा म बोल्दा नि बोल्दिनँ थिएँ होइन। मलाई चाहिँ यहाँ षड्यन्त्र गरेको छ क्या,
हिजो सरी सरी भनेर म्यासेज गरेर भिडियो प्राइभेटमा राखेर रहेछन्। हामीले त न त म बिहान आएर
घरि खोल्ने घरि प्राइभेटमा राख्ने। अघिसम्म 24,000ले हेरेको थिएँ होइन। अनि धेरैले मलाई चाहिँ भन्नुभएको थियो, कतिले चाहिँ भन्नुभएको थियो कि मेघा दिदीलाई किन बिचमा ल्याएको, मेघाको नाम किन लिएको पनि भन्नुभएको थियो भने कतिले चाहिँ के हो यो, के गरेको हेर कस्तो मेघा दिदीले नराम्रो गरिदिनु भएछ भन्ने कुरा पनि आएको थियो क्या। त्यही भएर म चाहिँ त्यो नराम्रो भन्नेहरूलाई चाहिँ अब मलाई राम्रो सोच्ने मेरो फ्यानहरू हुनुहुन्छ नि त, मेरो वेल विसर्सहरू हुनुहुन्छ नि त, अनि उहाँहरूलाई त मैले त पुष्टि जाउ जाउ तिमी, उहाँहरूलाई त मैले त पुष्टि दिनै पर्यो नि त, के भएको थियो, के हो खासमा, के हो कुरा भनेर पुष्टि स्पष्टीकरण अथवा दिँदाखेरि चाहिँ त्यही थियो होइन। भिडियो खिच्न थालेँ, खिच्दा खिच्दै खान थालेँ, त्यसपछि त्यो सुकुटी सुकुटी के के आयो होइन। मैले त मासु पनि खाइनँ, म मासु खान्न भनेर म कहिले पनि खाँदिनँ। म बियरहरू खाँदा त्यो खाँदाखेरि फेस्टिभल भयो भने त्यो म पुरै मासु रक्सी खाएर बस्ने मान्छे नि होइन। खाएँ भने पनि मैले पहिला मेरो बुढोले खाँदा पनि हिमेश सरले मलाई पनि दिनु न थोरै भने यति हालिदिनुहुन्थ्यो, यति हालिदिनुहुन्थ्यो, मैले त्यही यति खान्थेँ। म त्यसरी ए पुरै अगाडि बरु फ्रुट्स फ्रुट्स भयो भने खान्छु, त्यो मासु रक्सी खाएर यति सलादहरू जम्मा गरेर यति त्यो मासुको आइटम बनाएर खानेमा म पर्दिनँ, फेरि म रक्सी खानेमै पर्दिनँ एक त होइन।
अनि त्यसपछि कोही साथीभाइले खाम न भने मन राख्दिनलाई त्यो गर्ने मात्रै हो मैले, नभए त्यस्तो पनि होइन। अनि त्यसपछि त्यहाँनिर सुकुटी आएपछि फेरि कन्टिन्यू गरौँ। सुकुटी आएपछि अनि पनि अब म भिडियो यता खिचिरहेको छु, उनीहरू त रक्सी खान थाल्यो। त्यो मेरो गल्ती हो त? भिडियो खिच्दै छ भनेपछि किन खानु त, होइन? अनि त्यसपछि धम्माधम खान थाल्यो। अनि त्यसपछि भमिट गर्दै थियो त्यहाँनिर पुरै वाल छ्याल भमिट गरेर। अब पर्सनल कुराहरू आउँछ क्या, मेरो नभएको कुरा गरेपछि सत्य मैले बताउँदाखेरि सबै कुरा रियालिटी आउँछ, होइन? अनि वाल छ्याल पुरै भमिट गरेर वाल छ्याल, अनि खिच्नु न खिच्नु भन्नुभयो त्यो होटेलको बहिनीले पनि, यस्तो भएको खिच्नु न खिच्नु भन्नुभयो। अनि मैले भने हो छोडिदिनु, यस्तो भमिट गरेको त के आफ्नो पर्सनल कुराहरू हुन्छ भनेर मैले त्यो पनि उ गरिनँ क्या। अब त्यो पर्सनल हो नि त, त्यो त खायो भमिट गर्यो, उमेर पुग्या मान्छे खान्छन् पनि, होइन? अनि त्यसपछि कि मैले गएर अझ मैसँग पैसा मागेर किनेर, अझै यो रक्सी खुवाउने कुरामा त सुरुमा मसँग पैसा मागेर किनेर खाए, दोस्रो पटक पनि फेरि मसँग पैसा मागे, 1000 रुपियाँ किनेर ल्याएर खाए, होइन, किनेर ल्याएर। अनि त्यसपछि मैले त्यो भनेको त मैले खुवाएको भनिँदैन नि त, किनभने मसँग पैसा मागी मागी होइन होइन भयो। मैले सुरुमा चोटि नै अमृतलाई खुवाउने भन्दा सबैजना पार्टी भनेर भन्यो। अनि मैले ल ठिक छ त भनेर 1000 रुपियाँ दिएँ मैले, होइन, दुईवटा बियर अमृतलाई लोकल ठर्रा के हो ल्याएर खाएँ, होइन। अनि त्यसपछि मैले खाँदिनँ खाँदिनँ मलाई नहाल्नु भन्दा नि मलाई हालेको हुन्, होइन। अनि त्यसपछि उनीहरू खाउन्न भनेर पैसा मागेपछि के गर्ने, म त दिन्न भन्न सकिनँ नि त मैले त खाने भनेर पैसै माग्न आएपछि त। अनि फेरि दोस्रोचोटि पनि 1000 रुपियाँ माग्यो। दोस्रोचोटि नि खाने खाने अझै खाने, मैले होइन होइन हुँदैन अब त नखाने, खान हुँदैन, यस्तो बच्चा बच्चाहरूले खान हुँदैन भन्दाखेरि खाने खाने केही हुँदैन केही हुँदैन भनेर त्यही त्यो अमृतको होटेलको साउनी अनि त्यो अमृत, होइन, अनि मागेर मैले त्यो ऊ दिएँ, के अरे, फेरि पनि 1000 रुपियाँ दिएँ, होइन। अनि त्यसपछि तेस्रोचोटि पनि माग्दै थियो, मसँग पैसा माग्दै थियो। त्यो पैसा कति खर्च भयो अथवा धेरै गयो अथवा थोरै लाग्यो मलाई केही पनि थाहा छैन, होइन। उनीहरूले दोस्रोचोटि दुईवटा बियर ल्याउन्, पहिलोचोटि दुईवटा बियर त्यही लोकल ठर्रा ल्याएको थिएँ। अनि मलाई 1 रुपियाँ पैसा फिर्ता पनि दिएनन्, मलाई पुगेन पनि भनेनन्, मलाई केही भनेनन् त्यो विषयमा, होइन। मलाई यो अनि त्यसपछि तेस्रोचोटि नि माग्दै थियो अझै त्यो अमृत र त्यो होटेलको साउनीले, अमृतलाई चाहिँ त्यो होटेलको साउनीले भने अरे माग्नलाई। मलाई पछि थाहा भयो, मलाई यो कुराहरू केही पनि थाहा छैन। अनि अमृत आएर फेरि पैसा माग्दै थियो मसँग, होइन। अनि मलाई चाहिँ त्यो होटेलको बहिनी त्यस्तो, त्यो साउनी त्यस्तो जस्तो लाग्दैन, यो अमृत भन्ने नै त्यस्तो जस्तो लाग्छ, होइन। यो भाइलाई मैले सोझो भनेर धेरै माया गरेँ, तर यो भाइले मलाई अति नै गर्यो, होइन। अनि उसले चाहिँ अनि पछि उसले फेरि के अरे पैसा माग्दै थियो मसँग अझै खाने भने, होइन होइन भाइ हुँदैन, यस्तो बच्चाहरूसँग यत्रो खाएर तिमीलाई यस्तो हुँदैन भनेर भने मैले, होइन। अनि मैले पैसा दिइनँ मैले। अनि अहिले आएर यहाँ के भएको छ भने म उसको दिदीले भनेको मैले रक्सी खुवाएँ रे, मैले रक्सी खुवाएर इन्टरभ्यू अन्तर्वार्ता लिएँ रे, यो भनेको के हो? मेरो इथिक्स छैन, मेरो लेभल छैन, मेरो त्यो केही छैन, मेरो त्यो कुनै पनि प्रकारको मेरो के भन्छ त्यसलाई, स्ट्यान्डर्ड भन्छ नि, त्यो छैन। त्यस्तो बच्चालाई रक्सी खुवाएर ए अनि त्यही हो क्या, मेरो इथिक्स छैन, मेरो यो स्टोरेज फुल भए गऱ्यो क्या, इथिक्स छैन, मेरो केही पनि छैन, मेरो एउटा फ्यामिली छैन, म अरूलाई रक्सी खुवाउँदै थियो मलाई पैसा बढी भएको छ, माग्ने बेला आफै मागेर खुवाएर ल्याएर खुवाउने, होइन। मलाई पनि दिए, अनि सीमालाई, त्यो सीमालाई पनि दिए। माग्ने त ऊ हो नि त, त्यही अमृत र त्यो के अरे होटेलको बहिनी हो नि त खासमा त, होइन। तर अनि मैले खाम खाम भने, मैले अमृतलाई चाहिँ मैले दिउँ भने, किनभने उसले पहिले दिदी आज त पार्टी होला नि भन्यो, ल तिमी खाऊ न त भाइ, आऊ काम सकाएर म दिउँला भने, खाने मान्छे पहिला नै खान्थ्यो, होइन। अनि मैले त्यसो भने, होइन। अहिले मलाई आएर उसको दिदीले चाहिँ के भनेको छ भने रक्सी खुवाएर यो गर्यो त्यो गर्यो अन्तर्वार्ता, म नाम चाहिँ लिँदिनँ, कसैको पनि अपमान गर्दिनँ, तिमीहरू जस्तो म छैन, होइन। ए रक्सी खुवायो यस्तो गर्यो अनि अन्तर्वार्ता लियो, मिलाउन आएको, मिलाएर जानु पर्थ्यो, किन नमिलाई गएको भन्ने जस्तो कुरा गर्नुभएको छ उहाँले, होइन। अनि त्यो भिडियो चाहिँ युट्युबमै हालिएको रहेछ। अनि त्यो भिडियो म हटाएँ भनेर on off on off private public private public on off on off गर्दै 24,000 कमेन्ट धेरै आएको छ। किनभने मैले त्यो कमेन्ट हेरिसकेँ, मैले स्पष्टीकरण दिनै पर्छ जस्तो लाग्यो। अहिले चाहिँ भर्खरै हटाएको छ, होइन। म यसरी गर्थिनँ कि मान्छेलाई त्यो खेलाची हेलचक्राइ झेल्ली के भन्छ नि, त्यो गर्नु पनि हुँदैन।
त्यही भएर मैले चाहिँ के भन्न चाहन्छु भने होइन, यिनीहरू पनि मेरो बच्चा हो, मलाई नराम्रो गर्दा यिनीहरूलाई पनि चित्त दुख्छ, बोल्न मन लाग्छ, जस्तै यो मुना होइन।
अरूभन्दा नि मलाई चाहिँ बडो रिस उठ्यो। अमृत दाईलाई भेटेँ भने चाहिँ मैले कानको पछाडि हान्छु के 4-5 थप्पड चाहिँ। पहिल्यैदेखि दाई दाई हजुर तपाईँ भनेर बसेको थिएँ,
अब उसैले देखाएको छ फोन आएको, म कति इरिटेट हुन्थेँ।
तर तपाईँले एकदम नराम्रो गर्नुभयो।
मेरोमा फोन आउँदा म कति कति फोन गरेँ आएर सलु वाइफाई अफ गरिदेऊ भन्थेँ है मैले कतिचोटि। अनि अहिले आएर मलाई यस्तो गर्न मिल्छ त? त्यो भनेको अपमान होइन? अझ त्यो भिडियो सोसल मिडियामै हालेको, 24,000ले हेर्नु भएको, ल हिजै डिलिट गरेँ भनेपछि सकिएको थियो, धेरैले हेर्नु भएको थिएन नि त। नचाहिने कुरा हुन्छ, भएको कुरा हाल्नु र हेर्नु र कन्ट्रोभर्सीमा आउनु र नभएकै कुरा गर्नुमा धेरै फरक पर्छ क्या। अनि मलाई चाहिँ एकदमै रिस उठ्यो होइन, त्यो कुराले एकदमै रिस मलाई। म राति 3 बजेसम्म सुतेको थिएन। म बखतको इन्गेजमेन्ट नभएको भए म आज बिहानै दमौली जानेवाला थिएँ, किनभने बखतको इन्गेजमेन्ट छ अब काठमाडौँमा, उसको भनेकै म कि हिमेश सर हो होइन। अनि त्यही भएर चाहिँ बसेको हो, शनिबार विवाह इन्गेजमेन्ट छ भनेर चाहिँ बसेको हो होइन। त्यही नभए म आज बिहानै जान्थेँ। म उसको दिदीलाई नि क्यामेरै लिएर सोध्थेँ, किनभने क्यामेरामै आएर मेरो खेदो खनेको। अनि अर्को कुरा, मैले काठमाडौँमा बस्दाखेरि उर्मिलाहरूको दिएँ, एटलिस्ट मैले भुइँमा सुताएको थिएन, भोकै राखेको थिएन। उसले यति यति कमाएर ल्याएर फाइनेन्समा राख्थ्यो। अनि त्यति गरिदिएपछि त आफूले जोड्दै जोड्दै जाने हो कि आफूले कमाएको चाहिँ लगेर फाइनेन्समा राख्ने त होइन? मलाई 10-12 दिन अगाडि नै दिदी आएर म चिया बेच्छु काठमाडौँमा भन्यो क्या त्यो भाइले। फाइदा नभएर गएको त होइन रहेछ, हो कि नै भन् त?
त्यो भिडियो गरिसकेपछि पनि भिडियो गरिसकेर अनि मेघा दिदीलाई त्यसले थर्कायो, अति थर्कायो, अति थर्कायो, मेरो भिडियो डिलिट गर नभए के अरे पुलिस केस गर्छु पनि भनेको थियो। अनि त्यहाँबाट त्यो पछि दिदीले भिडियो गरेपछि प्राइभेटमा राख्नुभयो दिदीले, किनभने त्यो मलाई दिदीलाई अथवा जसलाई भए नि थाहा थियो अमृत दाइले यसो गर्छन् भनेर। पछि के भने दिदी चिया बेच्न आउँछु, तपाईँको सहयोग चाहियो, थर्मस किनिदिनु भनेर अनि सरी भनेर भिडियो डिलिट गर्न लगाएको चाहिँ किनभने अमृत दाइलाई त्यहाँनिर बोतलले हाने कि के थियो, उसको नराम्रो भएपछि यस्तो हुँदो रहेछ नि, उसको नराम्रो भएपछि उसलाई अलिकति गाली आएको नि खप्न नसक्ने भए भिडियो खिच्न आइज आइज भनेर त्यत्रो फोन किन गरे भन्छु कि म त।
बोतलले हाने भनेको थियो। त्यही त। अनि त्यसपछि अब म उसको खिच्न पनि गएको थिएन कि, फेरि सीमा बिरामी भएर गएको, उसले फोन गरे गरे भयो, भेट भयो, भेट भएपछि मैले मिलुन् न त, भेट त भयो होइन, यसरी आयो अमृतले भनेको मान्छ कि भनेर मेरो कोसिस हो नि त त्यो भनेको त होइन। अनि त्यसपछि मैले त्यसरी नै गरेँ। अब कि त क्यामेरामै आउँदै नआएको मान्छे भयो नि, ए नखिचौँ। अब उनीहरू त सबैले चिनेको मान्छे, राम्रो जोडी मन पराएको मान्छे, उनीहरूको त खुलस्त त छ पहिल्यैदेखि, लुकाउनु के छ र होइन। सीमा पहिला गयो भन्थ्यो, लास्टमा पहिला गए होइन, माइतीतिर गएर बस्या रहेछ एक वर्ष होइन। अनि त्यसपछि अहिले पनि त्यो सीमालाई त्यो भिडियोमा जुम्रा भएर कपाल काटे कि भनेर, आमा बाउ कोही छैन भनेर त्यस्तो हेप्न मिल्छ त्यो बच्चालाई? जुम्रा भएर कपाल काटे कि जुम्रा भएर भन्दै त्यो कपाल तान्दै के गरेको त्यस्तो थियो होइन। जुन चाहिँ मलाई त्यो नराम्रो भन्ने त्यो दिदीले चाहिँ सीमालाई चाहिँ फेरि राम्रै सम्झाएकी छिन् है, यस्तो गर उस्तो गर बस भनेर सम्झाएकी छिन् होइन। र म चाहिँ एकदमै अबदेखि चाहिँ म चाहिँ एकदमै हारेँ, म कसैलाई मैले सहयोग नगर्ने कारण पनि अहिले त्यही नै हो होइन। अनि अस्ति भर्खर सहयोग गर्न आउँछु भने मान्छेहरू त्यस्तो भिडियो बनाएर हाल्छ भनेको अहिले त के अरे काठमाडौँ आएर चिया बेच्छु दिदी। अनि मैले भने पनि मेरो थोत्रो स्कुटर छ भाइ लग, अनि त्यसपछि सस्तोमा दिन्छु, सस्तैमा किनेको हो, मलाई सस्तोमा लग, तिमीलाई काम चलाउने हुन्छ, मैले चलाएर कन्डिसन पनि भइसकेको छ सबै, केही गर्न पनि पर्दैन, लाइसेन्स बनाऊ, चिया बेच, राम्रो हुन्छ, यति धेरै सम्झाएको मेरो। अनि त्यो 150 100 भएको सब्सक्राइबर भएको च्यानल थियो, म र मुना घुम्न जाँदा त्यो भाइले भेट्नु भेट्नु भन्यो, बिचमा भेट्यौँ, भेटेपछि मेरै भिडियो हालेर सब्सक्राइबर बनायो। अस्ति पनि मलाई नाना थरी टाइटल हाली यो हाली भनेर मेरै भिडियो हालेर सब्सक्राइबर बढायो, मेरै भिडियो हालेर मोनिटाइज बनायो, त्यो च्यानल बनायो होइन। अनि अहिले आएर फेरि मेरै खेतो खनेर भ्युज कमाएर खानुपर्छ भन्ने केही छ त? मलाई राम्रो भनेर खाँदा पनि हुन्छ त, भ्युज आइहाल्छ त, राम्रै भन्दा पनि आउँछ, अलिक कम आउला होइन, आउँछ त।
त्यही भएर जतिखेर नि मलाई नराम्रो देखाएर कमाएर खानुपर्छ भन्ने त छैन नि त यार। मैले राम्रो सोचेको छु, राम्रो गरिदिएको छु। र उहाँको दिदीदेखि चाहिँ मलाई साह्रै चित्त दुख्यो। मैले उहाँसँग बोलेको मसँग रेकर्ड पनि छ। उहाँले भिडियोमा त्यस्तो भन्नुभएको छ, अनि त्यहाँ चाहिँ भनेकै छैन अरे, होइन सलु? मैले त्यस्तो भनेकै छ भन्नुहुन्छ उहाँले चाहिँ, होइन?
भनेकै छैन
र अमृत भन्ने तँ भनेको चाहिँ ऊ रहेछस्, अमृत परियार, तँ भनेको चाहिँ एकदमै किरा, त्यो स्याउले किरा जस्तो रहेछ, स्याउ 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 गर्दै हिँड्ने, होइन? अब म चाहिँ के भनौँ तिमीहरूलाई, राम्रो गर्नु, राम्रो गरी खानु, अझै पनि नराम्रो चिताउँदिनँ। मैले स्पष्टीकरण चाहिँ दिनै पर्ने भएर परेको, किनभने 24,000 दर्शकको त्यो दिमागमा मेरो लागि नराम्रो सोच गइसक्यो। किनभने मलाई नराम्रो गर्नेले त मलाई नराम्रै गर्नुहुन्छ, मलाई ड्याम केयर मेरो हेटर्सलाई। मलाई माया गर्ने मान्छेले नि त हेर्नुभयो होला नि त, त्यहाँनिर फाइट गर्नु भएको थियो नि त कमेन्टमा तलतिर गएर, मेघालाई बिचमा किन पारेको भनेर, मेघालाई किन नाम लिएको, मेघाको, मेघाले के गर्यो भन्ने पनि त हुनुहुन्थ्यो नि त। त्यो भनेको मलाई माया गर्ने दर्शक हो नि त, मलाई माया गर्ने
उहाँहरूलाई थाहा थियो नि त मेघा दिदीले तिनीहरूलाई कति गरेको छ, कति चाहिँ गरेको छ भनेर, कति खर्च गरे खान्, कति के गरे खान्, तिनीहरूलाई पाल्या पनि हो, हामीलाई जस्तै पाल्या पनि हो, तिनीहरूलाई केही कमी गर्नु भएको थिएन,
गरेको थिएन। अनि त्यसपछि अनि मैले त मेरो माया गर्नेलाई त स्पष्टीकरण दिनै पर्छ भन्ने लाग्यो कि, किनभने उहाँको मनमा चाहिँ म प्रतिको नेगेटिभ आउँछ सोच, थट, किनभने रक्सी खुवाएर आमा मेघा दिदी यस्तो डेन्जर भन्ने आउन सक्छ नि त। स्पष्टीकरण चाहिँ दिनको लागि मैले यो भिडियो बनाएँ, होइन? किनभने हिजै डिलिट भएको भए कमले हेर्नु भएको थियो, 2-3 हजारले, आज त धेरैले हेर्नुभयो, म प्रति हेर्ने नजरिया नै गलत भयो नि त। त्यही भएर भन्दै सबैलाई do not forget to subscribe my YouTube channel guys। माया गरिदिनु भएको छ, माया गरिदिनु होला। मलाई अब माया नगर्नेलाई, मेरो खेतो खन्नेलाई त मैले जति नै माया गरिदिनु भने नि उहाँहरूले जति नै राम्रो भए पनि खेतो खन्न छोड्नु हुँदैन। मलाई माया गर्नेले पनि एकदमै धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ। किनभने नेपालको डेली भ्लग गर्नेमा हिमेश नेउपाने र मेघा केसी नै होला। डेली भ्लग्स पहिलोचोटि नेपालमा गर्ने म र हिमेश नेउपाने नै होला, होइन? हिमेश मेघा भनेर डेली भ्लग्स गर्ने थियो, कपाल भ्लग्स गर्ने नेपालमा डेली, त्यही पनि कपाल अरू पनि हुनुहुन्थ्यो होला, तर डेली भ्लग्स गर्नेमा चाहिँ पहिलो म होला। खाएको मात्रै बनाउँथेँ, अहिले खाएको धेरैले बनाउन थाल्नु भएर मैले यत्तिकै घुम्छु, कसैले केही भन्यो भने फ्याट्ट भनिदिन्छु, केही मनमा लाग्यो भने बोलिदिन्छु, छोरीलाई स्कुल पठाउँछु, भात पकाउँछु, कहिलेकाहीँ मन लाग्यो भने फाटाफुट्टा गर्दै हालिरहेको छु, होइन? सो त्यही भन्छु म चाहिँ। So do not forget to subscribe my YouTube channel। मेरो वेल विसर्सलाई मैले गलत चाहिँ गरेको छैन, मैले त्यसरी खुवाएको होइन भनेर भन्न चाहन्छु। So thank you so much।
त्यो पछि अमृत दाईलाई भेटेको सन्डे कि त मन्डेतिर दिदी जानुहुन्छ, त्यो पछि अमृत दाईलाई भेटेर आम्ने सामने कुरा गरेको हेर्नु होला। अमृत दाईले चाहिँ खाने खान मेरो थप्पड चाहिँ है। Bye bye.
Bye bye.